नमस्कार, छ प्रश्नमा यहाँलाई स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, यति बेला भूकम्पपछि महाअभियान सुरु भएको छ र जनताका 8 लाख भन्दा बढी घरहरू यति बेला पुनर्निर्माण भइरहेका छन्। सरकारी संरचना, पुरातात्विक सम्पदा, त्यसैगरी विभिन्न व्यक्तिका घरहरू भूकम्पले क्षतिग्रस्त भएपछि यति बेला पुनर्निर्माणको महाअभियानमा सरकार जुटेको छ। तर सरकारले यससँगै गर्नुपर्ने एउटा महत्त्वपूर्ण पाटो छुटाइरहेको छ। भूकम्प प्रतिरोधी घरहरू बनाउन सरकारले यति बेला नागरिकलाई त आह्वान गरेको छ, तर त्यस बाहेक पनि अर्को महत्त्वपूर्ण कुरा सरकारी निकायबाट छुटिरहेको छ, त्यो हो चट्याङ। नेपाल विश्वका चट्याङग्रस्त मुलुकहरूमध्ये एक हो, तर सरकारले भूकम्प प्रतिरोधी घरसँगै यसलाई अभियानकै रूपमा अगाडि बढाउन सकेको छैन। वार्षिक 500 का हाराहारीमा नागरिकहरूले चट्याङका कारण मृत्युवरण गरिरहेका छन् र यसलाई पनि सम्बोधन हुने गरी घर बनाइयोस् भन्ने अभियानमा एकजना व्यक्ति सहभागी हुनुहुन्छ। आजको छ प्रश्नका अतिथि उनै व्यक्ति मानकाजी श्रेष्ठ, इन्जिनियर तथा चट्याङ सम्बन्धीका एकजना जानकार विज्ञ आजको छ प्रश्नका अतिथि हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। मानकाजी सर, स्वागत छ तपाईँलाई।
नमस्कार।
वार्षिक रूपमा 500 नागरिकहरू साइलेन्ट किलर भन्छ नि होइन, चट्याङका कारण नेपालमा मृत्युवरण गरिरहेको तथ्य छ। चट्याङ चाहिँ के हो खासमा?
चट्याङ वास्तवमा यो इलेक्ट्रिकल करेन्ट नै हो, जुन कि चाहिँ वायुमण्डलमा बिलियन्स अफ भोल्टेज इन्ड्युस गरेपछि करेन्ट जुन आउँछ, विद्युत धार, त्यो नै चट्याङ हो।
अहिले भूकम्पपछि नागरिकका 6 लाख, त्यसै गरी पुरातात्विक सम्पदा गरी 8 लाख 9 लाखको हाराहारीमा हामी घरहरू बनाउँदैछौँ। यसमा चट्याङलाई काहीँ सरकारले राखेको छ अथवा चट्याङ प्रतिरोधी, भूकम्प प्रतिरोधी मात्र होइन कि चट्याङ प्रतिरोधी घरहरू कहीँ बनाएको सुन्नु भएको छ अथवा यसको कोड अफ कन्डक्टमा छ?
छैन। दुःखसाथ मलाई भन्नुपर्दा यसको चाहिँ कुनै पनि अवधारणा नेपाल सरकारले राखेको देखिएन। त्यही कारणले म क्यानाडामा बसेको एउटा एनआरएन प्रवासी नेपाली, एउटा नेपाल आमाप्रतिको एउटा केही गर्न सक्छु कि मेरो एउटा अब्लिगेसनको हैसियतले अब चाहिँ बन्ने नवनिर्माण पुनर्निर्माण गरिने घरहरूमा चाहिँ चट्याङको पनि प्रतिरोधी हुनुपर्यो भन्ने आह्वानका साथ म यहाँ आइपुगेको छु।
जस्तो तपाईँले हेर्नु भएको छ कि संसारका धेरै मुलुकहरूमा चट्याङ पर्छ होइन, ब्राजिलमा सबभन्दा बढी चट्याङ पर्छ वर्षको 200 दिन, नेपालमा 100 दिन हाराहारीमा एक वर्षमा चट्याङको डे अथवा लाइटनिङ डे भनिन्छ। कस्तो छ विश्वभरिको तथ्याङ्क र नेपाल चाहिँ चट्याङको कति जोखिमयुक्त ठाउँमा छ?
यहाँले अहिले भन्नुभयो जस्तै सबभन्दा बढी चट्याङ पर्ने देश चाहिँ ब्राजिल हो, जहाँ कि वर्षको 200 दिन थन्डर स्टर्म डेज छ। सबभन्दा कम पर्ने चाहिँ क्यानाडा, जहाँ कि वर्षको 5 दिन मात्रै चट्याङ पर्ने दिन हो। तर नेपालमा चाहिँ 60 दिनको चाहिँ थन्डर स्टर्म डेज भएको हुनाले यो एउटा जोखिमपूर्ण अवस्था छ। वर्षको 400-500 चट्याङबाट मर्ने भनेको यो चान्चुने कुरा होइन। भूकम्पले 80 वर्षमा 8000को जनधन मान्छे मऱ्यो भने चट्याङले प्रत्येक वर्ष 400देखि 500 मान्छे मर्ने भनेको यो चान्चुने कुरा होइन। त्यसो भएको हुनाले अब बन्ने घरहरूमा चाहिँ यसको पनि प्रतिरोधी उपाय अपनाउनु अति जरुरी छ, ताकि पछिका सन्ततिहरू नेपालीहरू चट्याङबाट चाहिँ मर्न नपरोस्।
अब तपाईँ भनिदिनुहोस्, तपाईँ नेपाल सरकारको पनि जागिर खाइसकेको व्यक्ति, सरकारी निकायहरूमा चाहिँ यसको अवधारणा नै छैन कि अहिले जो भूकम्प प्रतिरोधी घर मात्रै भनिरहेछौँ हामी, चट्याङबाट अर्को सुरक्षित घरको हामी परिकल्पना गर्न किन सकिरहेका छैनौँ?
यो वास्तविक विडम्बनाको कुरा हो। नेपालमा मैले काम गर्दा र अहिलेसम्म पनि राम्रो बलियो सस्तो भन्नेको कन्सेप्टमा चलिरहेको छ। तर अब चाहिँ सुरक्षा भन्ने शब्द पनि थप्न पर्यो। घर भनेको सुरक्षित हुनु पर्यो फर्स्ट एन्ड फरमोस्ट। र हामी इन्जिनियरले चाहिँ सेफ्टी फर्स्ट भनेर जुन गर्छौँ, नेपालमा यो लागू नभएको परिप्रेक्ष्यमा अब चाहिँ ढिलो भए पनि बेटर लेट देन नेभर भन्ने कन्सेप्टमा र अहिले चाहिँ it is the right time now to act. अहिले पुनर्निर्माण नवनिर्माणको चाहिँ प्राधिकरण गठन भइरहेको छ, नयाँ नयाँ बिल्डिङ कोडहरू निर्माणाधीन अवस्थामा छन्। यही बेलामा चाहिँ अहिले हामीले राख्नुपर्छ र राखिनु चाहिँ उपयुक्त हुन्छ भन्ने अभियानमा म लागेर आएको हुँ।
तपाईँ भनिदिनुहोस्, चट्याङ चाहिँ कसरी पर्छ वायुमण्डलमा, यसका प्रक्रियाहरू के हुन्छन् र कसरी चट्याङ पर्छ र त्यसले मान्छेको ज्यान कसरी लिन्छ?
वास्तवमा चट्याङ भनेको यो वायुमण्डलमा हुने जुन बादलहरू छन्, त्यो बादलहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँबाट बाष्पीकरण हुँदाखेरि आवागमन हुन्छ र त्यहाँ आँधीबेरी चल्छ। त्यो आँधीबेरी चल्दाखेरि एउटा बादल र अर्को बादल बिच अथवा बादल र पृथ्वी बिच नेगेटिभ र पोजिटिभ चार्जेसहरूको डिस्चार्ज हुन्छ। त्यो डिस्चार्ज हुँदाखेरि चाहिँ बिलियन्स अफ भोल्टेज चाहिँ निस्किन्छ। जब भोल्टेज निस्किन्छ अनि करेन्ट चाहिँ त्यहाँ चाहिँ प्रतिपादन हुन्छ। करेन्ट आएपछि त्यो करेन्टले चाहिँ जुन बाटो छ त्यो बाटोमा पर्नेलाई ध्वस्त पारेर जान्छ। र घर चाहिँ पृथ्वीको चाहिँ उच्च भागमा बसेको हुनाले र नेपालमा धेरैजसो गाउँहरू चाहिँ पहाडको टाकुरा टाकुरामा घर हुने हुँदाखेरि त्यो घर नै सबभन्दा पहिले चट्याङको जोखिम पर्छ। त्यसो हुनाले ती घरहरूमा पर्ने जुन चट्याङको करेन्ट छ त्यो करेन्टलाई चाहिँ हामीहरूले जतिसै चाँडै पृथ्वीमा पठाइदिनुपर्छ डिस्चार्ज गरेर। त्यही हो प्रविधि।
अब म तपाईँलाई सोध्छु, यहाँ एउटा पहाडको एउटा थुम्कोमा एउटा घर छ मानौँ, होइन?
हजुर हजुर
यो थुम्कोमा भएको घरमा चट्याङ पर्ने सम्भावना कतिको बढी हुन्छ?
हो, सबभन्दा बढी पर्ने सम्भावना चाहिँ थुम्कोको डाँडाको घरहरूमा। त्यसमाथि पनि जुन घरमा चाहिँ झिँगटीले अथवा फुसको छाना भएको घरहरू हुन्छन् तिनीहरू के भनेको चाहिँ बिजुलीको नन कन्डक्टर, यदि चाहिँ त्यो मेटालिक कन्डक्टर भएको भए जस्तो जस्ता पाता टिना भइदिएको भए अलिक कम सुरक्षित हुन्थ्यो, अलिक कम चट्याङ सुरक्षित हुन्थ्यो। अब तिनीहरू चाहिँ नन कन्डक्टर छाना भइदिनाले हाम्रो प्रायः नेपालको अधिराज्य गाउँहरूको घरहरूमा सबै फुसको छानाहरू, नन कन्डक्टर इँटा झिँगटीका छानाहरू हुन्छन्। त्यसो गर्दाखेरि झन् चाहिँ चट्याङको चाहिँ पर्ने सम्भावना बढी हुन्छ। त्यस्तै अहिलेको आधुनिक घर नेपालमा हेर्दाखेरि अहिले मल्टी राइज बिल्डिङहरू देखेको छु मैले, हाई राइज जति अग्लो भयो चट्याङ पर्ने सम्भावना उति बढी हुन्छ। त्यसमा पनि एन्टेनाहरू राखेको देखेको छु मैले, कोही टिभीको एन्टेना, कोही सेलफोनको एन्टेना, कोही के को एन्टेना, घरभरि एन्टेनै एन्टेना हुन्छन्। यदि त्यो एन्टेनालाई चाहिँ राम्ररी भू गरिएन भने त्यही एन्टेनाबाट करेन्ट पास भएर घर ध्वस्त बनाइदिन्छ। त्यसो हुनाले अहिलेको यहाँ मौजुदा जुन अवस्थामा मैले देखिरहेको छु, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, अस्पताल, सिनेमा हल, मल, यी जम्मै चट्याङको चाहिँ जोखिमपूर्ण अवस्थामा बसिरहेका छन्। यदि हामीले यिनीहरूलाई मौकैमा संरक्षण गर्न सकेनौँ भने भोलि भन्न सकिन्न कतिको चाहिँ जनधन नष्ट हुने सम्भावना छ।
जस्तो अब हामीले यो कुरा गऱ्यौँ कि यो जोखिमयुक्त ठाउँमा नेपाल छ, वर्षको 60 दिन करिब करिब चट्याङ पर्ने दिनको रूपमा गनिन्छ, जसले 400 देखि 500 को हाराहारीमा नेपाली नागरिकको ज्यान लिइरहेको छ। यस्तो अवस्थाको बीच अब हामीले सुरक्षित उपाय अपनाउनु छ। कसरी सुरक्षित उपाय अपनाउन सकिन्छ? चट्याङबाट बच्ने कुनै उपाय कस्तो हुन सक्छ?
यसको चाहिँ प्रविधि वास्तवमा अति सरल छ र प्रयोग हुने सरसामान पनि हामीले विदेशबाट झिकाउनु पर्दैन। यसमा मुख्य गर्नुपर्ने के हो भने जुन चट्याङ पर्ने संरचनाहरू छन् घरहरू, त्यसको माथि हामीले चट्याङको एरेस्टर राख्छौँ एउटा, त्यो तामाबाट बनेको हुन्छ। त्यसलाई चाहिँ हामीले छानाको माध्यमबाट डाउन कन्डक्टर भन्ने चाहिँ त्यो पनि तामाको पाताबाट पृथ्वीसम्म पुर्याउँछौँ र घरको चाहिँ क्षेत्रफल हेरेर, घरको चाहिँ त्यो अर्थिङ साइट हेरेर हामीले दुईवटा तिनवटा अर्थिङ गर्छौँ। जुन अर्थिङको चाहिँ रेजिस्टेन्स चाहिँ 10 ओमभन्दा कम भएको हुनुपर्छ। यदि त्यस भएको खण्डमा जब त्यहाँ चट्याङको चाहिँ थन्डर हुन्छ, त्यो एरेस्टरको मार्फत डाउन कन्डक्टर भएर पृथ्वीमा जान्छ अनि त्यो घर त्यसरी सुरक्षित हुन जान्छ।
तपाईँ भनिदिनुहोस्, अब यो ठुला घरहरूमा यसको प्रवृत्ति कसरी अपनाउन सकिन्छ? ग्रामीण भेगका घरहरूमा यसको प्रवृत्ति के हुन सक्छ? र तपाईँले देख्नु भएको र तपाईँको सुझाव चाहिँ के छ यति बेला?
यसमा चाहिँ के छ भने जुन नेपालमा अहिले बन्न लागेका सानसाना घरहरू, गाउँघरका घरहरू छन्, त्यसमा जम्मा एउटा एरेस्टर राखेर दुईतिरबाट जमिनमा डाउन कन्डक्टर राखेर अर्थिङ गरी एउटा पुग्छ। एकदम सरल छ। अब त्योभन्दा ठुला घरहरू संरचनाहरू भयो भने चाहिँ अब डाउन कन्डक्टरको साइज पनि बढी हुन्छ, क्वान्टिटी पनि बढी लाग्छ र अर्थिङ पनि बढी गर्नुपर्ने हुन्छ। फरक त्यति मात्रै हो। अब यी सामानहरू चाहिँ तामाको पातो नेपालमा उपलब्ध छ। अब अर्थिङ गर्ने चिज चाहिँ नुन, कोइला र पानी, माटो, जुन कि चाहिँ हामी कहाँ मौजुदै छ। त्यसो हुनाले सरसामान हामीले बाहिरबाट आयात पनि गर्नुपर्ने, नेपालमै पाउने र त्यसको चाहिँ ज्यामी, त्यसको चाहिँ प्रविधि पनि त्यस्तो हाइटेक प्रविधि होइन यो। खालि के छ, त्यो जुन कनेक्सन गरेको राम्रो छ, कनेक्सन चाहिँ राम्ररी कनेक्टेड भएर गएको हुनुपर्छ र अर्थिङ चाहिँ प्रपर अर्थिङ गरेको हुनुपर्छ। बस यति नै हो यो। त्यति
होइन, अब हेर्दाखेरि पैसा पनि खर्च नहुने धेरै, अनि त्यसले धेरैवटा सुरक्षाको उपाय अपनाउन सक्ने, तर पनि यति हुँदा हुँदै पनि ध्यान किन नगएको होला हाम्रो?
मलाई यही नै विडम्बना लागिरहेको छ वास्तवमा, किनभने अहिलेसम्म जुन चाहिँ घरहरू, भवन संरचनाहरू जुन नक्सा पासको प्रावधान छ नेपालमा, सिभिल र आर्किटेक्चरको डिजाइन नक्सा पास बाहेक अरूको नक्सा पास गर्ने प्रावधानै छैन अहिलेसम्म, दुःख साथ भन्नुपर्दा। अब मेरो आग्रह यसमा के छ भने घर भनेको चाहिँ मान्छे बस्ने सेफ्टी हुनुपर्ने भएको हुनाले यसमा चाहिँ बिजुलीको वायरिङको नक्सा पासको साथै चट्याङको पनि नक्सा पासको प्रावधान गर्नु जरुरी छ। अब जतिसुकै चाँडो नेपाल सरकारले नक्सा पासमा यो चाहिँ प्रावधान गर्नुपर्ने छ, मापदण्ड बनाएर यसलाई चाहिँ नक्सा पासको प्रावधान गरेर जतिसुकै चाँडै कार्यान्वयन गर्नु जरुरी देखिन्छ।
जस्तो अहिले पुनर्निर्माणको महाअभियान चलिरहेको छ, सरकारले पुनर्निर्माण गरिदिने अथवा कतिपय ठाउँमा ऋण दिने जनताको नागरिकको घरका लागि, अनि हाम्रा पुरातात्विक सम्पदाहरू आफै बनाउने, त्यसै गरी विद्यालय भवन होइन, स्कुलदेखि विभिन्न ठाउँका सरकारी निकायका कार्यालयहरू बनाउनु पर्नेछ। यो अवस्थाको बीच पनि सरकारी निकायमा बस्ने, प्राधिकरणमा बस्ने मानिसहरूको दिमागमा यो क्लिक किन हुन सकेन?
अब यो चाहिँ कस्तो छ भने मैले सरकारी निकायमा पनि काम गरेको हुँ र अहिले पनि मैले भर्खर कुरा पनि इन्जिनियर एसोसिएसन, इन्जिनियरिङ काउन्सिल सबै साथी इष्टमित्रसित सल्लाह गर्दाखेरि यो नेपाल सरकार भनेको चाहिँ एउटा भुलभुलैया जस्तो छ। त्यहाँ कुनै पनि कुरा लिएर गयो भने कहिले त्यो नतिजा आउँछ थाहा छैन र ताकिता गर्ने फुर्सद हामीलाई पनि छैन भन्ने किसिमको चाहिँ उहाँहरूको गुनासो रहिआएको छ। अब मेरो विचारमा चाहिँ अबको नयाँ सरकार गणतन्त्र लागू भइसकेपछि सरकार चाहिँ बढी जनमुखी होस् र बढी चाहिँ जनताको प्रति संवेदनशील भएको खण्डमा यस्तो मामुली सावधान प्रावधानहरू राख्नलाई केही गाह्रो कुरो छैन। मुख्य इच्छा शक्ति हुनुपर्यो नेपाल सरकारमा कि नेपाली जनताहरू सुरक्षित हुनुपर्छ, उनीहरूको घर सुरक्षित हुनुपर्यो भन्ने चाहिँ नेपाल सरकारले चाहिँ अलिकता संवेदनशील भयो भने यो कुनै गाह्रो काम होइन।
गाह्रो काम होइन, तर भइरहेको छैन। प्रश्न त यहीँ छ नि, होइन?
हजुर, त्यसो भएको हुनाले अब अहिलेको जुन बनिने प्राधिकरण जुन छ, भर्खर गठन भएको प्राधिकरण जो सुशील गेवालीजी हुनुहुन्छ क्यारे, उहाँहरूलाई चाहिँ मेरो यही टिभी मार्फत, यही प्रोग्राम मार्फत मेरो ठुलो आग्रह छ कि कृपया अब बन्ने तपाईँहरूको मापदण्डमा सहरी विकास योजना, भवन विभाग साराको मापदण्डमा चाहिँ यो बिजुली वायरिङ र चट्याङको पनि नक्सा पास गर्ने प्रावधान राखियोस्। त्यसको लागि नेपालमा त्यो गर्दाखेरि सबैलाई फाइदा छ। यहाँ सबभन्दा पहिलो फाइदा जनतालाई सुरक्षा पाउँछ, दोस्रो फाइदा प्राविधिक कर्मीलाई, उहाँहरूले काम गर्ने मौका पाउनुहुन्छ। तेस्रो कुरो यहाँ काम गर्ने विद्युत कर्मी सारा कर्मीहरू चाहिँ नेपालबाट बेला विदेश पलायन भइरहेको छ, किनभने यहाँ काम नपाएर गइरहेछन् उनीहरू। अब यो चाहिँ प्रावधान भयो भने तिनीहरूको काम पनि यहाँ आउँछ, विदेशीका प्राविधिक पनि फर्केर आउने सम्भावना यहाँ बढेर आउँछ। त्यसो हुनाले फाइदै फाइदा भएको यो कुरा छ। यो कुरालाई चाहिँ मैले चाहिँ अलिकता राम्ररी बोल्नु पऱ्यो, अभियानको रूपमा आउनु पऱ्यो भनेर नै म वास्तवमा क्यानाडाबाट आएको हुँ।
जस्तो तपाईँले यहाँ आइसकेपछि यो अभियानलाई लिएर टपमोस्ट व्यक्तिहरू को कोसँग भेट्नुभयो, कस्तो प्रतिक्रिया पाउनु भएको छ?
हो, मैले चाहिँ सबभन्दा पहिले इन्जिनियरिङ एसोसिएसनमा यसको यही सम्बन्धी टक प्रोग्राम दिएँ। त्यहाँ धेरैलाई यसको बारेमा थाहा रहन्छ। उहाँहरूले भन्यो ल हामी यसमा पहल कदमी गर्छौँ भन्नुभयो। त्यसपछि अर्को पटक चाहिँ यो कुलेश्वर आवास योजनामा हामीलाई गरिदिनु पऱ्यो, हामीलाई थाहा भएन भन्नुभयो, उहाँ त्यहाँ पनि मैले गरेँ। त्यसपछि मैले राष्ट्रिय योजनाको तत्कालीन उपाध्यक्ष गोविन्द पोखरेलजीलाई मैले उहाँलाई अवगत गराएँ र अहिलेको युवराज खतिवडाजी हुनुहुन्छ उहाँलाई पनि मैले इमेल पठाएर यसको बारेमा अवगत गराएँ। त्यस्तै राष्ट्रिय योजनाको सदस्य हाल सुनिल बाबु श्रेष्ठ, डाक्टर सुनिल बाबु श्रेष्ठ, उहाँलाई मैले व्यक्तिगत रूपमा गएर मैले उहाँलाई भेटेर भने। त्यस्तै अब हाम्रा माओवादी उपनेता नारायण काजी श्रेष्ठज्यूलाई पनि भेटेर मैले तपाईँहरू नेताहरू हुनुहुन्छ, देश बनाउने, नयाँ नेपाल बनाउने भन्नुहुन्छ, कसरी बनाउनुहुन्छ तपाईँहरू? बनाउने त हामी इन्जिनियरहरूले हो, ठेकदारहरूले बनाउने हो। तर इन्जिनियर ठेकदारलाई परिचालन गर्नुहोस् अनि यस्तो यस्तो सुरक्षा कवच अपनाउनुहोस् अनि देश उन्नति हुन्छ भनेर मैले यो उहाँहरूसित कुराकानी गरिरहेको छु अहिले।
जस्तो यो कुराकानीको निचोडमा आउँदै गर्दा तपाईँले केही छोडेर जान सक्ने अवस्था आयो, तपाईँले देख्नुभयो, अथवा केही पोजिटिभ चेन्जेसहरू जस्तो चट्याङ प्रतिरोधी, अझ तपाईँले भने जस्तो इलेक्ट्रिक वायरिङको पनि नक्सा पास गर्नुपर्ने प्रविधिको विषयमा केही आउला जस्तो देख्नु भएको छ सिम्टम?
यो चाहिँ मैले जहाँ भेटेँ, जस्तो Nepal electrical contractors association, society of electrical engineers Nepal, उहाँहरूका अधिकारीहरूसित मैले भेटेँ, वार्ता गरेँ, यो अवगत गराएँ र चाहिँ यो अभियानमा चाहिँ अब सबभन्दा बढी चट्याङ पर्ने एउटा ठाउँ नेपालको एउटा पोखरा पनि हो र पोखरा चाहिँ नेपालको पर्यटकीय नगर पनि हो, त्यसलाई चाहिँ सुरक्षित राख्नुपर्छ भनेर म चाहिँ तिनीहरूको तत्त्वावधानमा ल नि त क्याम्पेन गर्न जाउँ भनेर मैले टेबल कुरा गर्दाखेरि ल जानुहोस् हामी तपाईँलाई मद्दत गर्छु भनेर उहाँहरूले मलाई मद्दत गर्ने बाचा दिनुभएको छ। त्यस्तै चाहिँ अब अरू अरू सङ्घ संस्था जसलाई मैले भेटेको छु, यो चाहिँ राम्रो कुरा हो, गर्नुपर्छ भनेर भनिरहनु भएको छ। म चाहिँ एउटा सकारात्मक मान्छे भएको हुनाले म यसलाई चाहिँ राम्रो होस् भन्ने चाहन्छु र मेरो तर्फबाट जे गर्नु पर्ने हो त्यो गर्न म तयार छु। बाँकी चाहिँ नेपाल सरकारले चाहिँ यसलाई राम्ररी दुइटै कान खुला गरेर सुनिदिनु पर्यो कि यो चाहिँ अहिलेको जल्दो बल्दो बेला हो र जल्दो बल्दो चिज पनि हो र शुभस्य शीघ्रम भनिन्छ, जति चाँडैसँग लागू भयो उति राम्रो हुन्छ। यो
अब अहिले पुनर्निर्माण र नवनिर्माणको चरणमा हामी छौँ। यसमा तपाईँले चट्याङको कुरा उठाउँदै गर्दा हाँस्नेहरू पनि होला नि, कतिपय मान्छेहरूमा भेट्नुभयो होला नि तपाईँले, त्यसमा पनि उडाउने हुन्छ नि, यो प्रवृत्ति छ।
छन्, त्यस्ता छन्। पहिलो त तपाईँ क्यानाडामा बसिरहेको मान्छे यस्तो नाकाबन्दी यस्तो बेला किन आउनुभयो तपाईँ भनेर भन्ने पनि छन् मान्छे। अब अरू अरू साथीहरू सल्लाहकार भएर युएस डलरमा तलब खाएर बस्ने त्यस्ता पनि छन्। तपाईँ त आफ्नै स्वतःस्फूर्त भएर के खान आउनु हो, के पाउनु हो तपाईँ भनेर हाँस्ने पनि छन्। तर म के हो भने यो संसारको सबभन्दा राम्रो चाहिँ एउटा नाता भने चाहिँ आमा रहेछ। मेरो आमा, तपाईँको आमा, हामी सबैको आमा नेपाल आमालाई के गरौँ भनेर त्यसको एउटा दुधको भाडा तिर्ने भने जस्तै नेपाल मातृभूमि जहाँ म जन्मेँ, मलाई हुर्काए, मलाई इन्जिनियर बनायो, त्यसको एउटा ऋण तिर्न पनि म आएको पनि हुँ वास्तवमा।
जस्तो यो बेलामा तपाईँले जुन कुरा उठाइरहनु भएको छ, तपाईँले जो जो व्यक्तिलाई सुनाइरहनु भएको छ, भनिरहनु भएको छ, हामी चट्याङ प्रतिरोधी पनि घरहरू बनाऊ है, अहिले नै हो बेला भनिरहनु भएको छ, तर सरकारी निकायबाट चाहिँ त्यो तदारुकता नदेख्दा कतै कतै खिन्न लाग्दो रहेछ।
हो, मलाई वास्तवमा तपाईँले ठिक भन्नुभयो। एउटा मिटिङ भएको थियो सहरी विकास योजना सङ्घीय मन्त्रालय अन्तर्गत। त्यहाँ मैले बोल्नलाई मैले अनेक किसिमले त्यहाँभित्र पसेँ मिटिङमा। त्यहाँ 25-30 वटा निकाय संस्थानहरूको कुरा भइरहेको थियो। यही भूकम्प प्रतिरोधी पश्चात कसरी नवनिर्माण गर्ने, कसरी पुनर्निर्माण गर्ने भन्ने कुरा भइरह्यो। मैले चाहिँ म क्यानाडाबाट आएको छु, मलाई 2 मिनट बोल्न दिनुहोस् भन्दाखेरि मलाई समय नै दिन गाह्रो मान्नु उहाँहरूले। र मैले बलजफ्ती नै 1 मिनटमा म बोल्छु भनेर यही चट्याङको बारेमा मैले कुरा गरेँ। कुरा गर्दाखेरि हुन्छ हुन्छ भनेर भन्नुभयो। तर मलाई जति चाहिँ उहाँहरू संवेदनशील हुनुपर्ने त्यति संवेदनशील भएको नपाउँदा मलाई साह्रै खेद प्रकट गर्छु म, साह्रै दुःख लाग्यो मलाई।
गजब छ है देश त।
त्यो मलाई यही गजब ताजुब लागिरहेको छ। अब मैले चाहिँ म क्यानाडा प्रवास भएको 18 वर्ष भयो। मैले ठानेको थिएँ अब नेपालमा धेरै प्रगति भइरहेछ, धेरै चाहिँ मान्छे संवेदनशील छन् नेपालप्रति, आफ्नो देशप्रति भन्ने मेरो चाहिँ भावना जागेर आएको थियो। तर यहाँ मैले त्यस्तो पाउन सकिनँ, दुःख साथ भन्नुपर्छ यो कुरा।
जस्तो कि अहिले तपाईँले देख्नु भएको छ, अहिले तपाईँले जे कुरा भनिरहनु भएको छ, यो कुरा गर्दाखेरि देशलाई त धेरै फाइदा हुन्छ, धेरै नागरिकको ज्यान जोगिन सक्छ, तर सरकारी निकायहरू अलिकति पनि संवेदनशील, अलिकति पनि सरकारी निकाय जो पुनर्निर्माणका लागि यति बेला लागिरहेछन्, पुनर्निर्माण प्राधिकरण, प्रधानमन्त्रीको कार्यालय, सबै कार्यालयहरू छन् नि, त्यो मातहतका भवन विभाग जुन छन्, यिनीहरू चाहिँ कतिको संवेदनशील हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
उनीहरू एकदम संवेदनशील हुनुपर्छ, हुनुपर्ने नै उहाँहरू नै हो। किनभने उहाँहरूकै अन्तर्गत पर्ने अड्डा अदालत हुने सबै। घर बनाउने भनेपछि सहर विकास योजना भयो, आर्किटेक्ट भयो, इन्जिनियर भयो, सबै उहाँहरूको अन्तर्गतमा पर्छ। नक्सा पास गर्ने नगरपालिकाको इन्जिनियर पनि त्यो उहाँहरूकै अन्तर्गत पर्छ। सहर विकास योजना पनि त्यही अन्तर्गत पर्छ, पर्यावरण पनि त्यही अन्तर्गत पर्छ। र नेपाल सरकारले चाहिँ नेपाली जनतालाई सुरक्षा प्रदान गर्ने भने सबभन्दा ठुलो दायित्व नेपाल सरकारको पनि पर्छ। त्यसैले उहाँहरूको सबै यसमा चाहिँ सरकारवालाहरू संस्थाहरू हुन्। अब जे पहिले भइसक्यो त्यसलाई हामी कुरा नगरेर अब आउने अग्रगामी कदम चाल्नको लागि म उहाँहरूलाई सबैलाई हार्दिक अनुरोध गर्दछु कि यस्तो सानोतिनो कुराहरूमा चाहिँ जतिसक्दो चाँडै लागू गरिदिनु पऱ्यो, अल्झिनु भएन, ताकि नेपालीहरू सुरक्षित भएर बाँच्न पाउन् आफ्नो घरमा। अब चट्याङको सिजन आउँछ, अब फागुन चैत पछि त्यहाँ चट्याङ पर्न थाल्छ। त्यो पर्नुभन्दा अगाडि हामीले यो सुरक्षा कवच अपनाउन सक्नुपर्छ। कि भइसकेपछि गर्ने होइन कि हुनुभन्दा अगाडि हामीले प्रोएक्टिभ भन्छौँ, त्यो प्रोएक्टिभ तरिका अपनाउनुपर्छ भन्ने मेरो आग्रह हो।
अब सरकारी निकायबाट भएको छैन, तपाईँ एउटा इन्जिनियर, यस सम्बन्धी खोज अनुसन्धानकर्ता र जानकार भएको नाताले आम नागरिकहरूलाई चाहिँ तपाईँको आह्वान के हुन्छ?
यो परिप्रेक्ष्यमा चाहिँ आम नागरिकको पनि ठुलो भूमिका हुन्छ। उहाँहरूले पनि घचघच्याउने, नकिङ एट the door भन्छ नि, त्यस्तो चाहिँ यो चेतनामूलक कार्यक्रममा चाहिँ गरेर नीति निर्धारण गर्ने मान्छेहरूलाई बोलाएर ल है यस्तो यस्तो छ, यस्तो रहेछ, अब यहाँहरूले संवेदनशील भइदिनु पऱ्यो भनेर चाहिँ प्रेसर, दबाब चाहिँ दबाबमूलक कार्यक्रमहरू सिर्जना गर्यो भने मेरो विचारमा त्यो सकारात्मक पक्ष हुन जानेछ।
चट्याङले यसो हेर्दाखेरि काहीँ एकजनाको ज्यान लिन्छ, काहीँ दुईजनाको ज्यान लिन्छ, काहीँ चारजनाको ज्यान लिन्छ, धेरैजनाको एकैपटक लिएको अझसम्म नेपालमा ठुलो उदाहरण छैन, होइन? यस हिसाबले पनि यो उपेक्षित बनिरहेको हो कि?
होइन, त्यो होइन, किनभने मैले चट्याङको तथ्याङ्कहरू मैले सङ्कलन गर्ने गरेको छु। विगत 18-20 वर्षको तथ्याङ्क मसित छ। त्यसमा तपाईँलाई मैले देखाएँ भने तपाईँले हेर्नुहोला, चट्याङ परिरहेकै छ। तराई भन्नुहोस्, पहाड भन्नुहोस्, काठमाडौँको कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा चट्याङ परेर अहिले चट्याङको प्रतिरोधी राख्नु पर्यो भन्ने जस्तो कुरा भएको थियो र मलाई पनि त्यहाँ बोलाइयो, तपाईँहरूले हेरिदिनु पर्यो भन्ने कुरा पनि भयो। तर त्यहाँ उहाँहरूले चाहिँ के असमर्थता जनाउनु भने तपाईँ त्यहाँबाट आउनको विज्ञ हामीले केही पनि दिन नसक्ने अवस्थामा छौँ, अब हामीले अप्ठ्यारो भयो भन्ने कुरा पनि गर्नुभयो। मैले भने म सेवा गर्न आएको, मलाई कन्सल्टेन्सी फी तपाईँले दिनु पर्दैन। अब तपाईँले के गरिदिनुहोस् भने म सेवा प्रदान गर्छु, पैसा चाहिँदैन। एउटै कुरा चाहिँ तपाईँले सम्बन्धित निकायमा यो चट्याङको पनि प्रतिरोधी सिस्टम चाहिँ नक्सा पासमा राखिदिनुहोस्, त्यही हो मेरो कन्सल्टेन्सी फी भनेर मैले अनुरोध गरेँ उहाँहरूलाई। तर जवाफ अहिलेसम्म पाएको छैन। युनाइटेड नेसन युएनडिपीको बिल्डिङमा चट्याङ परेर मैले सर्वे गर्न गएको थिएँ त्यहाँको सेटेलाइट सिस्टम, त्यहाँको कम्प्युटर सिस्टम, भर्याङ, डिस्ट्रिब्युसन बोर्ड सबै खतम भएको थियो युएनडिपीमा चट्याङ परेर। अब कुनै पनि दिन यहाँ अस्पताल, सिनेमा हल, मालमा पऱ्यो भने ल भन्नुहोस् त कस्तो अवस्था पर्छ स्कुलहरूमा। You cannot imagine, त्यो इमेजिनै गर्न सक्नुहुन्न, त्यस्तो भयावह अवस्था पर्छ यहाँ।
अब फेरि पनि नागरिकलाई यसबाट सुरक्षा दिनु छ, नागरिकहरूलाई तपाईँ आह्वान के गर्नुहुन्छ? फेरि पनि तपाईँले अघि भनिरहेका हामी कुराकानीको अन्तिम चरणमा आइपुग्दा चट्याङबाट बस्ने तरिकाहरू के के छन् फेरि पनि एकचोटि भनिदिनुहोस्।
अब चट्याङबाट बच्न पऱ्यो भने भूकम्पमा चाहिँ घर बाहिर जाऊ भन्छ चट्याङ पर्दाखेरि, के अरे भूकम्प आउँदाखेरि घर बाहिर जानुहोस् भन्छ, गो इनसाइड आउटसाइड। चट्याङ पर्दा घरभित्र जानुहोस् भन्छु सबभन्दा पहिलो काम। चट्याङ चाहिँ बाहिर पर्ने हुन्छ, घरभित्र सेफ, सबभन्दा सेफेस्ट ठाउँ चाहिँ गाडी, कुनै पनि गाडी चाहिँ त्यो मेटालिक हुन्छ, त्यो मेटलमा त्यो चट्याङ परेपछि ग्राउन्डेड हुन्छ, त्यो गाडीबाट ग्राउन्डमा जान्छ। सबभन्दा सुरक्षित चाहिँ गाडीहरू। दोस्रो चाहिँ घरभित्र, तेस्रो चाहिँ कुनै पनि रुखको मुनितिर नबस्ने, छाता नओढ्ने, पानी पर्दाखेरि छाता नओढ्ने, छाता बरु रुजे हुन्छ, चट्याङ पर्दाखेरि गड्याङ गर्दाखेरि छाता नओढ्ने।
गड्याङगुडुङ गर्दाखेरि होइन,
र त्यस्तै तपाईँको चाहिँ बाहिर कतै गइरहनु भएको छ भने तपाईँ भुइँमा सुत्नुहोस्, नउठ्नुहोस्। कि सुत्यो उठ्यो भने अग्लो हुन्छ, सुतेपछि भुइँको लेभलमा जानुहुन्छ तपाईँ, त्यहाँ पल्टिदिने। नाङ्गो तारको नजिक नबस्ने, इलेक्ट्रिकल डिस्ट्रिब्युसन ट्रान्समिसन लाइनको जति टाढा बस्ने, चौतारीमा नबस्ने, रुखको फेदमुनि नजाने र खुला क्षेत्रमा पनि नजाने, धान रोप्ने जस्तो जग्गा ओपन फिल्डमा त्यहाँ पनि नजाने तपाईँहरू। त्यस्तै जानु पऱ्यो भने चाहिँ सुत्नु पर्छ त्यहाँ, नउठ्ने। मुख्य चाहिँ यी कुराहरूबाट हामीले चट्याङबाट बच्न सक्छौँ। तर अब चट्याङ चाहिँ अब तपाईँको कुन बेला आउँछ भन्न सकिन्न, राति सुतिरहेको बेला आयो भने के गर्ने हो, यो बेला चाहिँ डेन्जर हुन्छ। किनभने चट्याङले हामीले अहिलेसम्म रोक्न सक्दैनौँ, नियन्त्रण पनि गर्न सक्दैनौँ हामीले। त्यसो हुनाले त्यसको सर्वोत्तम उपाय भनेको त्यसको प्रतिरोधी सिस्टम नै अपनाउने हो। विज्ञबाट नक्सा गराउने, जाँच अनि नक्सा पासको प्रावधान गर्ने, नक्सा कोरेर त्यो अनुसार कार्यान्वयन गर्ने।
के के राख्नुपर्छ र एकचोटि फेरि दोहोऱ्याइदिनुहोस् नागरिकका लागि।
त्यसमा चाहिँ घरको सबभन्दा माथि कम्तीमा 35 सेन्टिमिटर अग्लो चाहिँ तामाको चाहिँ एउटा एरेस्टर भन्छौँ हामीले, त्यसलाई एरेस्टर राख्ने, त्यो रिसेप्सनिस्ट भने जस्तै, जस्तो अफिसमा एउटा रिसेप्सनिस्ट राख्छ सबभन्दा पहिले उहाँले रिसिभ गर्नुहुन्छ भने जस्तै हामीले चट्याङलाई त्यसले रिसिभ गर्छौँ। त्यो रिसिभ गर्ने बित्तिकै त्यसलाई चाहिँ डाउन कन्डक्टरबाट चारतिर चार सुरबाट कनेक्सन गरेर हामीले तल जमिनमा गाड्छौँ। त्यो जमिनमा जहाँ जहाँ गाड्छौँ त्यहाँ चाहिँ हामीले अर्थिङ गरिदिनुपर्छ। त्यो अर्थिङ चाहिँ यसरी गर्नुपर्छ कि त्यो सिस्टमको चाहिँ रेजिस्टेन्स 10 ओमभन्दा कम हुनुपर्छ, त्योभन्दा बढी भयो भने फेरि त्यो चार्जभित्र जाँदैन। र तेस्रो कुरा के हो भने चट्याङ पर्दाखेरि त्यो जुन बाटो भएर जान्छ त्यसको नजिकै 1.5 मिटर जति नजिकै कुनै पनि कन्डक्टर छ भने स्प्ल्यास आर्किङ हुन्छ, त्यहाँ त्यो झिल्का निस्किन्छ, त्यो झिल्काले पनि मान्छेलाई खतम पार्न सक्छ। जहाँ हो कोही अन्धो भएर आउँछ, कोही हात पाखुरा गइरहेको हुन्छ त्यो झिल्काले। त्यसो हुनाले त्यसको समीपमा रहेको कुनै पनि 1.5 मिटर 2 मिटरको चाहिँ रेडियसमा भएको सबै मेटललाई चाहिँ बर्न गर्नुपर्छ, इलेक्ट्रिकली कन्ट्याक्ट गर्नुपर्छ, कनेक्सन गर्नुपर्छ उनीहरूलाई। त्यति भएपछि जस्तो भनौँ न यहाँ काठमाडौँमा सबैको छाना छानामा त्यो एन्टेना र फलक, त्यो तपाईँको चाहिँ पानीको ट्याङ्की, तपाईँको भेन्टिलेसन, तपाईँकोलाई त्यसपछि सोलर प्यानल, हो यिनीहरू जम्मैलाई बन्डेड गर्नुपर्छ, इलेक्ट्रिकली कनेक्ट गर्नुपर्छ, एउटै सिस्टम बनाउनुपर्छ तिनीहरूलाई। र बाहिर चाहिँ अर्थिङ गर्ने, त्यसबाट तामाको पाता र अर्थिङमा चाहिँ नुन र गोल, त्यति हो। अब त्यो तामाको पाता पाइन्छ, गोल पाइन्छ, नुन पनि पाइन्छ, माटो छँदैछ, पानी छँदैछ, बस समस्या छैन, गर्नु पर्यो यति।
समस्या छैन, गर्नु पर्यो यति। तपाईँको चाहना सरकारले आज 8 लाख घर बनाउँदै गर्दा त्यसमा सबै यो भूकम्प प्रतिरोधी सहित चट्याङ प्रतिरोधी पनि होस् भन्ने तपाईँको चाहना।
हस्, त्यो बाहेक इलेक्ट्रिकल वायरिङको पनि नक्सा पास गर्नुपर्छ, किनभने इलेक्ट्रिकल वायरिङ पनि करेन्ट नै हो र इलेक्ट्रिकल वायरिङ राम्रो सुरक्षित नहुँदाखेरि घरमा आग लागि हुने, सर्ट सर्किट हुने, यावत दुःख हुन थाल्छ। घरमा चाहिँ सबै कुरो तपाईँको इलेक्ट्रिकल गजेट नभइकन, इलेक्ट्रिसिटी राम्ररी आएन भने तपाईँको न कम्प्युटर चल्छ, न पानी पम्प चल्छ, न तपाईँको केही पनि वाइफाई चल्छ, केही पनि चल्दैन। अब त्यो चाहिँ अहिलेको परिस्थितिमा त्यसको वायरिङको जाँचपासको प्रावधान पनि रहेको छैन रहेछ अहिलेसम्म। साह्रै दुःखको कुरो छ यो। इलेक्ट्रिकल वायरिङ बिना, इलेक्ट्रिकल वायरिङ भनेको नसा चट्याङ
वायरिङ र यो चट्याङ प्रतिरोधी दुईटालाई चाहिँ अपनाउनु पर्यो। यदि सरकारले गर्दैन भने व्यक्तिगत तहबाट पनि तपाईँ जो जसले यो कार्यक्रम हेरिरहनु भएको छ त्यो उहाँहरूले आफ्नो घरमा चाहिँ लागू गर्नु पर्यो र छिमेकीहरूलाई भनिदिनु पर्यो।
सब पर्यो बस। हजुर,
हस्, आइदिनु भयो समय र विचारको लागि धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकहरू, अहिले पुनर्निर्माणका लागि यति बेला सरकारले महाअभियान सञ्चालन गरिरहेको छ र यस बीचमा नागरिकहरूलाई सुरक्षित आवास दिलाउनका लागि जति भूकम्प जोखिमयुक्त छ त्यति नै चट्याङ र विद्युतीय सामग्रीहरूको पनि उति नै जोखिम छ। त्यसैले सरकारले नगरे पनि नागरिकका तर्फबाट चट्याङ प्रतिरोधी घरहरू बनाउन समेत अहिले नै तदारुकता देखाउनुपर्छ, जसमा न त धेरै खर्च लाग्छ न त धेरै झन्झटिलो नै छ। त्यसैले यसबाट बच्नका लागि जसले वार्षिक रूपमा 500 नागरिकको ज्यान जोगाउन सक्छ र सरकारले सकेसम्म यसलाई छिटोभन्दा छिटो जुन भवन निर्माण आचार संहिता छ त्यसभित्र राखेर कार्यान्वयन गर्न जरुरी छ। यो सँगै आजका लागि 6 प्रश्न यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।